नमस्ते अनि सुस्वागतम सम्पूर्णमा गणेश ढकाल युट्युब च्यानलमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी काठमाडौँको टोखामा करिब 25 करोड अवैध रूपमा विदेशी मुद्रा ट्रकभित्र लुकाएर चीनतर्फ लग्दै गरेका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका कुसाङ लामा र नारायण पौडेल रहेको भन्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धानले बताएको छ। 90 दिन बितिसक्दा पनि के हेरेर बसेको छ? आज हामीसँग यस विषयमा कुरा गर्नका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धानका उपरीक्षक काजी प्रसाद आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आचार्यज्यू, खासमा यो घटना कहिले र कसरी भएको हो?
यो घटनाको मुद्दा अनुसन्धान सबै अहिले राजस्व विभाग हरिहर भवन ललितपुरले अनुसन्धान गरिरहेछ, पुल्चोकले
हजुर हजुर।
होइन। अब हामीले त खालि त्यो घटनाको त्यति बेला पैसा बरामद गऱ्यौँ, मान्छे पक्राउ के अरे त्यो चालक पक्राउ गऱ्यौँ, सवारी साधन मानिस पैसा सबै बुझाइसकेका छौँ, उतैबाट अनुसन्धान भइरहेछ अहिले।
3 महिना बितिसक्दा पनि यस्ता व्यक्तिलाई समाउन नसक्नुको कारण के रहेछ आचार्यज्यू?
त्यो विषयमा हामीलाई थाहा हुँदैन, किनभने मिसिल र मुद्दाको अनुसन्धान राजस्वबाट भएको हुनाले हामीलाई अहिले पछ्यौँमा के के भइरहेछ, कसरी अगाडि बढिरहेछ हामीलाई थाहा हुँदैन त्यो।
हजुर।
केही कुरा पनि थाहा छैन भन्नुहुन्छ। यस प्रश्नको जवाफ हामी 1 माग्छौँ, 2 माग्छौँ, 3 माग्छौँ। खासमा यो पैसाको चलखेल कसको आधारमा भएको रहेछ?
यो विषयमा हामीलाई केही थाहा छैन। हेर्नुहोस्, मुद्दा जहाँबाट अनुसन्धान भइरहेछ त्यही कार्यालयमा सम्पर्क गर्दा थाहा हुन्छ होइन।
हजुर।
हामीले त त्यति बेला पक्राउ गरेको भोलिपल्टै नै मानिस सवारी साधन बरामद भएको रकम सबै मुद्दा जिम्मा लगाइसकेको छ, उतैबाट अनुसन्धान भइरहेछ। पछिल्ला कुराहरू हामीलाई त्यति धेरै जानकारी छैन।
खासमा यो मुद्दा चलिरहेको छ कि सकियो छ भने कसलाई नियन्त्रणमा लिनुभएको छ बताइदिनुहोस् न।
त्यो मुद्दा अहिले राजस्वले अदालतमा पेश गरेको छ, अदालतमा मुद्दा चलिरहेको छ हामीले बुझेको।
हजुर।
अब जो जो मान्छेहरू त्यसमा संलग्न छन्, अरू पक्राउ परेका बाहेकका मान्छेहरू तिनको खोजी भइरहेको हुनसक्छ।
हजुर।
त्यही गाडीको चालकहरू पक्राउ परेका छन्,
हजुर।
त्यो बाहेकका व्यक्तिहरूलाई खोजी भइरहेको होला।
हस्त, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी श्रृङ्खलामा पुनः आवश्यकता परे जोड्ने बाचा गर्दै अहिलेलाई भने बिदा गर्न चाहन्छु। हस्त, नमस्कार।